हामीले चाहिँ यो निर्णय गर्ने विचार गऱ्यौँ कि जो डेलिगेसन जान्छ है, डेलिगेसन जाने जो टिम हुन्छ उहाँहरूलाई सकभर त सबै स्टेक होल्डरहरूलाई चाहिँ उहाँहरूले पार्टिसिपेट गराउनुपर्छ भन्ने हाम्रो विचार राखेको छौँ। अर्को विचार के छ भने जो डेलिगेसन जान्छन् उहाँहरूले चाहिँ यो उहाँले विचार राख्नुपर्छ कि उहाँहरूलाई गोर्खाल्यान्ड राज्य निर्माण बाहेक कुनै अरू व्यवस्थाहरूमा सम्झौता गर्ने जनता त्यसको पक्षमा छैन भन्ने उहाँले सूचना पाउँ भन्ने दोस्रो कुरा हो। तेस्रो नम्बर चाहिँ के हो भने जो डेलिगेसन जान्छन् उहाँहरूले यो विभागको मानिसहरू जो जाति छन् उहाँहरूको जो आकाङ्क्षा छ है, एसपिरेसन छ, त्यो चाहिँ छुट्टै राज्य नै हो र छुट्टै राज्यभन्दा मुनि चाहिँ बात चाहिँ नगरून् भन्ने हाम्रो आग्रह जानेछ। त्यो आजको हाम्रो एउटा रेजोल्युसन रहेछ। र अर्को त्यो जमिन बारेमा हामीले अलिकति चर्चा परिचर्चा गऱ्यौँ है, त्यसमा फेरि हामीले पुनः चर्चा गर्नेछौँ। र त्यो चर्चामा चाहिँ अब थुप्रैवटा टेक्निकल कुराहरू छ र टेक्निकल कुराहरू भएको कारणले चाहिँ हामीले फेरि एउटा जो उहाँ सरले बताउनु भयो एउटा नयाँ एउटा कमिटी जस्तो बनाउने बनिन्छ, त्यसमा अझै व्यापक हामीले सरसल्लाह गरेर त्यसो अगाडि बढ्ने भनेर हाम्रो सल्लाह भएको छ। र यो 5 डेसिमलको बारेमा या 15 डेसिमल 30 डेसिमलको बारेमा जुन छ त्यसमा पनि तथापि विशेष संस्थाले जस्तो जनआवाजले यो कुरालाई अगाडि बढाइरहेका छन् भए तापनि त्यसमा हामी सबैको त्यसमा पनि समर्थन रहनेछ। अनि त्यसमा हाम्रो इनपुट्स के हुन्छ है, जुन किसिमको अतिक्रमण छ त्यसको विरुद्धमा लड्नुको लागि अरू संस्थाहरू पनि हामी सँगै जनआवाजसँग मिलेर काम गर्ने हामीले तय गरिसकेको छ पहिलेबाट।
सर,
पहिलाको भुल नहेरिकन त सुधार्नु सकिँदैन नि, भुल देखेपछि त्यसलाई सुधार्ने प्रयास गर्नु पऱ्यो नि।
तर त्यो सुधार्ने प्रयासमा देखिँदैन नि सर।
यस्तो चलिरहेको छ। अब त्यसमा सबै वृत्तान्त सायद सुन्नु भएन होला हो कि। अब आफ्नो आफ्नो मनको विचार, त्यो त गुनासोहरू त मनमा जति पहिला त मान्छेलाई आफ्नो गुनासो नै पुग्छ नि हो कि, र त्यसैलाई अलिक सुल्झाउने प्रयास चाहिँ अब सबै मिलेर गरौँ भन्ने एउटा प्रयास चाहिँ अब चलिरहेको छ।
तर पछिल्लो समयमा जति त्रुटि भएको छ।
अब समस्याको समाधान त मेन मुद्दाको कुरा हो विशेष गरेर त होइन। मेन मुद्दाको समाधान त हाम्रो जो विचारधारा छ त्यसको अनुसारमा चाहिँ हामी जनसमर्थन जनआवाज मिल्यो भने हुनसक्छ प्रजातान्त्रिक ढङ्गमा भन्ने हामीले त त्यसमा विश्वास गर्छौँ। र अहिले हामीले त्यही आइडियालाई नै कल्टिभेट गर्ने प्रयास हो। त्यो विभिन्न संस्था जोडिनु खोजेको, जोडाउँदै लगेको मतलब नै त्यही नै हो। विभिन्न संस्था जोड्दै गयो भने अनि त्यो स्ट्रेन्थ बढ्दै जान्छ। जब हाम्रो ताकत बढ्दै जान्छ तब नै त हामी जनतामा पुग्न सक्छौँ। अनि त्यो एउटा ताकत एउटा डिस्प्ले गर्नु सक्यौँ भने हो कि अन्त जनताको पनि एउटा कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो नि, हो कि त्यसरी बिल्डअप गर्दै हामी जान सक्छौँ होला भन्ने हाम्रो विचार चाहिँ त्यस्तो राखेको छ।
सर, तपाईँको अघिको
अब हेर्नुहोस्, त्यो फ्युचरले के भन्छ त्यो त अहिले हामी जान्दैनौँ हो कि, तर जसको मनमा सिन्सिरिटी छ, मुद्दामाथि विश्वास छ र डेडिकेसन छ, उहाँहरू त साथमा आउनु केही भारी बात छैन। जस्तो भारतीय गोर्खा परिसङ्घ, एसडिसिसी, Darjeeling Janaawaaz plus Himalayan transport association, हामी चारवटा संस्थाहरू एकता आउनु सक्यौँ। एजेन्डा आफ्नो आफ्नो भए तापनि हामी आउनु सक्यौँ साथमा। अहिले हामी त जोइन्टली सबै काम गरिरहेका छौँ र त्यसरी नै आज अरू साथीहरू पनि जोडिए होइन। आज त नेसनल कमिटीको भारतीय गोर्खा प्रेसिडेन्ट पनि आउनुभएको, सचिव आउनुभएको छ, आसामका साथीहरू आउनुभए र यसरी जोडिँदै जोडिँदै जाँदैछौँ र हामीलाई आशा लाग्छ र विश्वास छ in due course of time जसले मुद्दामा विश्वास छ उहाँलाई एक ठाउँ आउनु कुनै असुविधा हुँदैन। अब जसलाई आफ्नो राजनीति गर्नु छ उहाँ त आउनुहुँदैन है। हाम्रो कल चाहिँ जो प्रो गोर्खाल्यान्डी टिमहरू छ उहाँहरू चाहिँ एकसाथ आउन् भन्ने हाम्रो आह्वान हो र हामीलाई विश्वास छ त्यो इन ड्यु कोर्स अफ आउँछ। एकैतालमा नआउला तर कुनै समयमा आउन सक्छ भन्ने हामी विश्वास राख्छौँ।
तपाईँहरूले चाहिँ यो मुद्दा चाहिँ गोर्खाल्यान्डमा लिएर, तर अहिले यहाँ हेरौँ भने त दार्जिलिङ सिक्किम एकीकरणको मर्जरको कुराहरू पनि उठिरहेछन्।
उठिरहेको छ। त्यो हामीले अब त्यो चाहिँ एसडिसिसी हामी चारै भाग मिलेर एसडिसिसीको प्लेटफर्ममा कालिम्पोङमा एउटा मिटिङ पनि गरेको थियो, जम्मै विभिन्न मुद्दाबाजी लिएर। त्यो मुद्दाबाजी लिँदाखेरि विभिन्न मुद्दा छ हाम्रो होइन, कसैको मर्जर, कसैको युटी, कसैको सिक्स सेड्युल, कसैको गोर्खाल्यान्ड, कसैको पिपिएस छ नि, सबै यो संस्थाहरूलाई हामीले बोलाएर एउटा कहीँ एउटा मुद्दा बनाउन सक्छ सक्दैनौँ भन्ने प्रश्न लिएर हामीले एउटा बहस पनि गरेको थियौँ। मोटामोटी त्यो बहसमा हामीले एउटा कमसेकम एउटा निर्धारण गऱ्यौँ।
Separation from Bengal in any form भन्ने लाइनसम्म हामीले कमसेकम एउटा कुरा सबै संस्थाको पार्टीहरूको सहमति लिनु चाहिँ सकेको थियो त्यसमा। र एकैतालमा सबै रिजल्ट हुन्छ भनेर त हामी यत्रो साल लागेको चिजलाई अर्कै ढङ्गमा काम गर्नुमा सायद समय लाग्ला र त्यो प्रयास हाम्रो जारी रहनेछ।
सर
भने तपाईँहरूलाई जो डेलिगेसन जान्छन्, डेलिगेसन जानेहरूलाई चाहिँ तपाईँहरूले बुझिलानुहोस् कि तपाईँहरूलाई अरू कुनै गोर्खाल्यान्ड बाहेक कुनै व्यवस्थामा तपाईँले सेटलमेन्ट गर्ने तपाईँहरूलाई जनताको यो परामर्श छैन, त्यो बुझिलिनुहोस् भन्ने।
हजुर।
अर्को चाहिँ गोर्खाल्यान्ड बाहेक मुनि अरू तपाईँहरूलाई कुरा नगर्ने हामी सुझाव दिन्छौँ भन्ने त्यो हाम्रो मेन दुईवटा कुरा चाहिँ आजको छ।
सर, तपाईँको एउटा भिडियो भाइरल।
हामी सिक्स सेड्युलको कुरा गरेको छैनौँ, हामीले भनेको छौँ एकदम कम्प्लिट सेपरेसन अफ बेङ्गलको कुरा छ। त्यसले गर्दा त्यो त राज्यले मात्रै गर्न सक्छ या युनियन टेरिटोरीले गर्न सक्छ या अभी पनि मर्जरले पनि गर्न सक्छ भोलि। तर हाम्रो मुद्दा चाहिँ आइडेन्टिटीको क्वेसन इन्भल्भ भएको कारणले गोर्खाल्यान्ड चाहिँ हाम्रो मुद्दा चाहिँ थियो।